तपाईँ राम्रो देख्न ट्याक्क मेरो ज्याकेटमा। टिमको नेतृत्व गरिराख्नु भएको छ उहाँ हाम्रो अशोक पौडेलले। कति माथि छ अझै?
अब आत्तो छ।
गाइज हामी चाहिँ झोलङ्गे पुलको माथिपट्टि आइसक्यौँ। होइन नडराउनु न, हिँड्नु न, हिँड्नु न, हिँड्नु, नडराउनु के। अर्घाखाँचीको एकदमै मनमोहन सुन्दर दृश्य। अलराइट गाइज, अब चाहिँ हामी यो माथि पुलमा जानेछौँ। देख्न सक्नुहुन्छ वारिपारी डाँडामा जोडेको यो ठुलो पुल अर्घाखाँचीको। यो पुलदेखि चाहिँ सुन्दर दृश्यको देख्न सकिन्छ। सो एकदमै रमाइलो बबाल रहेको छ यो ठाउँ। गाइज फाइनली चाहिँ हामी माथि चढेका छौँ, देख्न सक्नुहुन्छ। तलपट्टि टोली आइराख्नु भएको छ। सो जङ्गलै जङ्गल माथिपट्टि जाने बाटो रहेको छ। हामी माथि गइरहेका छौँ। एकदमै ठाडै उकालो रहेको छ गाइज। यतापट्टि हाम्रो भान्जा अशोक पौडेल आइराख्नु भएको छ। यो हाम्रो यो टिमको नेतृत्व गरिराख्नु भएको छ उहाँ हाम्रो अशोक पौडेलले।
के गर्ने हो?
भान्जा हुनुहुन्छ उहाँ चाहिँ।
बिहा गरेर त भयो मलाई र म त जान्न मम्मी यहाँसित त भन्ने गई।
ल आउनु है दिदीले के के भनिरहनु भएको छ। पुलमा जाने बाटो देख्न सक्नुहुन्छ, एकदमै अप्ठ्यारो छ गाइज। यसरी जानुपर्ने हुन्छ। मान्छेहरू माथि पुल हेरेर झरिरहेका छन्। झोलङ्गे पुल
मेरो टुर छ।
कति माथि छ अझै?
अब आत्तो छ।
आधा, अझै आधा छ। ओहो ठाडो रहेछ नि।
चाहिन्न मलाई यस्तो गर्दा।
लास्ट त हो त। अब त आइयो है ठ्याक्कै। कति माथि रहेछ है दिदी? एकदम माथि रहेछ, आइयो होइन। अगाडि ल ब्याकसम्म ल हेर्नु, कुट्दैन, हिँड्नु हिँड्नु।
पसिनाले कुट्ने भयो के
तपाईँ राम्रो देख्न ट्याक्क मेरो ज्याकेटमा चिटिक्क पर्न।
भाइको ज्याकेट लाएर हिँडेछु, धेरै जाडो भएर घरबाट लाएर आइएन।
अहिले त अलिक गर्मी भयो होला अहिले त। यत्रो उकालो आउँदा त गर्मी भयो होला तपाईँलाई।
एकदम ठिक्क मौसम भयो बल्ल।
यता माथि आइयो, ठ्याक्कै माथि आइयो टक्क।
ऐसलो खान्थ्यो र सन्जिता
यसरी पाक्यो खाने,
पाकेको थियो क्या, टिप्नै नसकिने।
काँचै खाने तल पाकेर चाहिँ नि, ए तल तल पाकेर चाहिँ अब जान सकिन्न।
उता उतातिर पाकेको दिनु न एउटा मलाई पनि।
गाइज फाइनली हामी चाहिँ यहाँनिर यो झोलङ्गे पुलको ठ्याक्कै मुखमा आइसकेका छौँ। अब यहाँदेखि हामी झोलङ्गे पुल तरेर पारी गएर तलपट्टिको यो सुन्दर दृश्य अवलोकन गर्नेछौँ। तलपट्टि हाम्रो यो हाइवे देख्न सक्नुहुन्छ, गाडीहरू हिँड्ने। माथि हामी आइसकेका छौँ, हाम्रो भान्जी दिदी र श्रीमती अनि हाम्रो भान्जा। अब हामी यो झोलङ्गे पुल अवलोकन गर्नेछौँ। गाइज let's go. तलपट्टि मन्दिर
भिडियो चाहियो अरे, खोलेर
लौनुहोस्,
भिडियो के हो?
भिडियो बनाइदिनु रे।
खसाल्दिस् नि।
एकदम बलियो समाउनु है। यहाँ फोन खस्यो भने त गयो यो त, दिन त आजको खराब। राम्रो समाउनु होला, सबैभन्दा बलियो चाहिँ फोन समाउनु। गाइज हामी चाहिँ झोलङ्गे पुलको माथिपट्टि आइसक्यौँ। उइ, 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 उइ। ए हिल खोला क्या तिमीले?
खोल्नु के गर्नु?
कहाँ झोलङ्गे पुलमा हिल लगाएर हिँडेको र?
चिसो छ कि
ल हेर। Wow, look at that view guys, it's very very beautiful.
खै म त
ल हेर्नु, फाइनली झोलङ्गे पुलको माथिपट्टि आइसकेको छ, देख्न सक्नुहुन्छ गाइज। तलपट्टि गाडी हिँड्ने हाइवे र यतापट्टि चाहिँ हाम्रो सुपदौराली मन्दिरको सुन्दर दृश्य र यी पहाड डाँडाकाँडा एकदमै रमाइलो अनि सुन्दर रहेको छ यो ठाउँ गाइज।
ठिक छ।
यस्तो मेरो अब पासमा लिने कि
पासमा लिने अलिक
कसले मिलेन कि यार।
गाइज, यहाँनिर हाम्रो भिनाजु डराएर चाहिँ फर्किनु भएको छ। होइन नडराउनु न, हिँड्नु न, हिँड्नु न, हिँड्नु, नडराउनु के। ए त्यहाँ बिच हिँड्नु के, नडराउनु के।
म गइनँ के छोड त्यो झर।
अशोक नहलाउनु न, हिँड्नु जान्छ, हिँड्नु त नहलाउनु त।
भिनाजुलाई लिएर हिँड्नु भन्नु।
ए नहलाउनु।
झोलङ्गे पुलदेखि तलपट्टि देखेको यो बाटो देख्न सक्नुहुन्छ गाइज, एकदमै सुन्दर देखिन्छ। तलपट्टि विभिन्न गाडीहरू हिँडिरहेका छन्, बस, कारहरू, सानो गाडी, ठुलो गाडीहरू। र यो ठुलो विशाल माउन्ट, यो ग्रिन माउन्टेन पहाड, यतापट्टिको यो सुन्दर दृश्य र झोलङ्गे पुल अर्घाखाँचीको एकदमै मनमोहन सुन्दर दृश्य, यो पर्यटकीय स्थल गाइज देख्न सक्नुहुन्छ। अहिले बनेको नयाँ यो झोलङ्गे पुल हो। तपाईँहरू पनि यो झोलङ्गे पुलमा आउनु भएको छैन भने आउनु होला, घुम्नु होला। तलपट्टि एकदमै धेरै हाईमा बनेको छ यो झोलङ्गे पुल। अलराइट गाइज, फाइनली चाहिँ माथि झोलङ्गे पुल अवलोकन गरेर चाहिँ यहाँ तल आइसकेका छौँ। देख्न सक्नुहुन्छ माथिपट्टि चाहिँ यो झोलङ्गे पुल, माथि भर्खरै गएका थियौँ। माथिदेखि सम्पूर्ण झोलङ्गे पुलको दृश्य हेरेर यो कच्ची बाटो हुँदै हामी तल आइसकेका छौँ। दिदी बिनाजुहरू चाहिँ तल गइसक्नुभयो, दिदी बिनाजु भान्जा भान्जी र मेरो श्रीमती। म चाहिँ यहाँ पछाडि पछाडि झर्दैछु गाइज। बाटो एकदमै अप्ठ्यारो छ, देख्न सक्नुहुन्छ उहाँ तल पुगिसक्नु भएको छ र हाम्रो गाडी चाहिँ पारिपट्टि छ। अब पारिपट्टिबाट गाडी आउँदैछ र यहाँदेखि हामी चाहिँ यहाँ अगाडि नरपानी रिसोर्ट रहेको छ, नरपानी रिसोर्टमा जानेछौँ। नरपानी रिसोर्टमा रहेको विभिन्न सुन्दर दृश्यहरू पनि म यहाँहरूलाई आज मेरो भिडियोमा देखाउनेछु गाइज। फाइनली तल आइसकेका छौँ। यहाँनिर देख्नुहुन्छ गाडी रोकेको छ। अब यहाँदेखि चाहिँ हामी नरपानी रिसोर्टमा जानेछौँ गाइज।